दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनका लागि पार्टी पंक्तिलाई तयारी अवस्थामा राख्न निर्देशन दिएका छन्। बालुवाटारमा बसेको पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै एमाले र एमाले नेतृत्वको सरकार विरुद्ध षड्यन्त्र भइरहेको र त्यसका लागि आन्दोलनको आवश्यकता रहेको बताएका हुन्। एमाले र एमाले सरकार विरुद्ध षड्यन्त्रपूर्ण ढंगले गतिविधि भइरहेका छन्। हाम्रै पार्टीका साथीहरू पनि एमालेलाई सिद्ध्याउन लागि पर्नु भएको छ, ओलीले भने। यो षड्यन्त्रलाई चिर्नका लागि हामीले आन्दोलनका मैदानमा पनि जान पर्ने अवस्था आउन सक्छ। आफूलाई त्यस्तो परिस्थिति बन्दै गएको आभास भइरहेको बताउँदै उनले सिङ्गो पार्टी पंक्तिलाई तयारी अवस्थामा राख्नुपर्ने जिकिर गरे। पार्टीको विभिन्न मोर्चामा रहेका नेताहरूलाई आन्दोलनका लागि तयारी अवस्थामा रहन ओलीले निर्देशन समेत दिएका छन्। यस्तै प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्का नेता माधव कुमार नेपालप्रति आक्रोश व्यक्त गरे। केन्द्रीय कमिटिको बैठकलाई शनिबार सम्बोधन गर्दै उनले यस्तो आक्रोश व्यक्त गरेका हुन्। वार्ताका लागि फोन गर्दा अदालतको फैसलासम्म पर्खिनुहोस् भन्ने जवाफ आयो, ओलीको भनाइ थियो। मेरा विरुद्ध पुतला जलाइरहे पनि म चाहिँ वार्ताका लागि कतिन्जेल पर्खिरहने। यसअघि ओलीले सोमबारसम्म हस्ताक्षर फिर्ता नलिए पार्टी एकता नहुने बताएका थिए। यस्तै नेकपा एमालेको केन्द्रीय कमिटिले विभिन्न 5 निर्णय गरेको छ। बालुवाटारमा शनिबार सम्पन्न केन्द्रीय कमिटिको 13औं बैठकले 5 बुँदे निर्णय गरेको हो। महाधिवेशन लगायतका कार्यमा जुट्न बैठकले निर्देशन दिएको छ। वरिष्ठ नेताद्वय माधव कुमार नेपाल तथा झलनाथ खनाल समूहले बहिष्कार गरेको बैठकमा उपाध्यक्ष वामदेव गौतम भने सहभागी भए। नेपाल समूहले बैठक मार्फत चेतावनी पायो भने माओवादीबाट एमालेमा प्रवेश गरेका नेता रामबहादुर थापाले थप जिम्मेवारी पाए। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रतिवेदन प्रस्तुत गरेर बताए। असार मसान्तभित्र सदस्यता नवीकरण र साउनभित्र केन्द्रीय कार्यालयमा नवीकरण पठाइसक्नुपर्ने बैठकले पहिलो निर्णय गरेको छ। साउन 25 देखि 27 मा विधान अधिवेशन गर्ने र त्यसमा अध्यक्षको राजनीतिक प्रतिवेदन, महासचिवको संयोजकत्वमा संगठनात्मक प्रतिवेदन, संगठन विभागको संयोजकत्वमा विधान संशोधन प्रस्ताव र रामबहादुर थापाको संयोजकत्वमा व्यवस्थापन समिति गठन गर्ने दोस्रो निर्णय भएको थापाले बताए। यस्तै केन्द्रीय कमिटिको तेस्रो निर्णयमा भदौ 5 गते वडा र 15 गते गाउँपालिका अधिवेशन गर्ने उल्लेख छ। पार्टीका 32 विभागमा रहने सदस्यको नाम प्रस्ताव गर्न ओलीले यसअघि नै पत्रचार गरेको र सिफारिस नआएकोले चाँडो नाम पठाउनु पर्ने बैठकको चौथो निर्णय भएको उल्लेख छ। नामहरूको अन्तिम टुङ्गो भने स्थायी कमिटीले लगाउनेछ। बैठकको पाँचौं निर्णय हो मङ्सिरमा तोकिएको आम निर्वाचन र फागुनमा हुने स्थानीय तहको निर्वाचनमा नेता कार्यकर्तालाई खट्न निर्देशन। यस्तै थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी गठबन्धनबाट परेका भ्रमहरूको बारेमा प्रश्न पारेका छन्। उनले एमाले र सरकार विरुद्ध मोर्चा बनाएको भन्दै ओलीले आक्रोश व्यक्त गरेको जानकारी दिए। केन्द्रीय कमिटिको बैठकमा ओलीले अदालतबाट प्रतिनिधि सभा विघटनको फैसला आउनु अघि नै नेपाल समूहलाई हस्ताक्षर फिर्ता लिन चेतावनी दिएका छन्। 14औं बैठक सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट काठमाडौँमा आह्वान हुनेछ। शेरबहादुर देउवाका पक्षमा हस्ताक्षर गरेकालाई रिटको फैसला गर्नु अघिसम्म समय दिएको छ, थापाले भने। यस्तै बैठकले नेपाललाई प्रतिनिधि सभा विघटन मुद्दामा सर्वोच्च अदालतको फैसला अघि नै बाटो स्पष्ट पार्नुपर्ने निर्देशन समेत कडा रूपमा दिएको छ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको केन्द्रीय कमिटी बैठकमा सर्वोच्चको फैसला आएकै भोलिपल्ट एमालेको जीवनमा असाधारण निर्णय लिने जानकारी गराएका छन्। उनले शनिबारको केन्द्रीय कमिटी बैठकमा सर्वोच्चले संसद विघटन सम्बन्धी फैसला गरेको भोलिपल्ट 11 बजे केन्द्रीय कमिटी बैठक बस्ने र त्यही बैठकबाट पार्टीका लागि असाधारण निर्णय लिने जानकारी गराएका हुन्। उनले शनिबारको केन्द्रीय कमिटी बैठकमा सर्वोच्चले संसद विघटन सम्बन्धी फैसला गरेको भोलिपल्ट 11 बजे केन्द्रीय कमिटी बैठक बस्ने र त्यही बैठकबाट पार्टीमा असाधारण निर्णय लिने जानकारी गराएका हुन्। बैठकमा सहभागी एक सदस्यका अनुसार प्रधानमन्त्री ओलीले उक्त असाधारण निर्णय के हो भन्ने बारे खुलाएका छैनन्। यो सँगै राजनीतिमा ठूलो हलचल मचिएको छ। यता बिहिबार प्रतिनिधि सभा विघटनको मुद्दा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट अधिवक्ता सुभाष आचार्यले बहस गरे। ओलीका 21 कानुन व्यवसायी मध्ये उनी महत्त्वपूर्ण वक्ता थिए। छैटौं नम्बरमा बहस गर्न आएका उनलाई इजलासले बहसका लागि 20 मिनटको समय निर्धारण गरेको थियो। सुभाषले प्रधानमन्त्री ओलीका पक्षमा बहस थालेपछि सर्वोच्च अदालतमा चर्चा भयो। चर्चाको कोण थियो दाई प्रतिनिधि सभा विघटनको विपक्षमा, भाइ पक्षमा। सुभाष अधिवक्ता भीमार्जुन आचार्यका सहोदर भाइ हुन्। भीमार्जुनले केही दिन अघि प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षबाट रिट निवेदकका तर्फबाट बहस गरेका थिए। दाजुभाइको विपरीत ध्रुवीय बहस चर्चाको विषय त बन्यो, तर व्यावसायिक आचार संहिता र वा मर्यादाभन्दा बाहिर भने होइन। आफ्नो कानुनी फर्म खोलेर कानुन व्यवसाय गरिरहेका उनीहरूले आफ्नो पक्षमा तर्क वितर्क गर्न पाउँछन्। प्रतिनिधि सभा विघटनको यो दोस्रो श्रृङ्खलामा एउटै मुद्दामा बहसका लागि उत्रिएको आचार्य परिवार मात्रै छैन, अर्को दुई परिवार मध्ये एउटा श्रीमान श्रीमती र अर्कोका बाबु छोरी नै बहसमा उत्रिएका छन्। पक्ष विपक्षमा उभिएका यी दाजुभाइले आफ्नै पक्षमा तर्क तथ्य पेश गरे। असार 13 गते विपक्षी गठबन्धनका तर्फबाट 146 सांसदको दायर गरेको रिटमा बहस गर्दै भीमार्जुन आचार्यले प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको कदमको आलोचना गर्दै बदर हुनुपर्ने माग गरे। उनले ओली मात्र प्रधानमन्त्री हुनुपर्छ भन्नेतर्फ राष्ट्रपति भण्डारी लागि परेको समेत तर्क गरे। 76(5) मा दावी गर्न प्रधानमन्त्री पद रिक्त हुनैपर्छ। धारा 76(4) र धारा 77 दुवै प्रक्रिया पूरा नगरी पद रिक्त नगरी बदनियतका साथ नयाँ सरकार गठनको आह्वान भयो। असार 17 गते प्रधानमन्त्री ओलीको पक्षमा बहसमा उत्रेका सुभाषले प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको कदम असंवैधानिक भन्न नमिल्ने जिकिर पेश गरे। संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था निर्दलीय अभ्यासको नभएको दावी गर्दै उनले रिट खारेज हुनुपर्ने बताए। 4 दिन अघि उनका दाईले रिट जारी हुनुपर्ने जिकिर गरेका थिए। सुभाषले भने नेपाली काङ्ग्रेस बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने राजनैतिक दल भएकाले उसको घोषणापत्र र विधानमा समेत निर्दलीय कुरा नभएकाले अहिले अरूको संसदको आधार लिएर निर्दलीय सरकारको नेतृत्व गर्न नसक्ने भनाइ थियो। उनले धारा 76 को उपधारा 5 को सम्बन्ध उपधारा 2 सँग समेत रहेकोले यसमा एमाले र जसपा सांसदहरूको साथ लिएर विपक्षी गठबन्धनका उम्मेद्वार देउवालाई प्रधानमन्त्री बनाउने आधार नदेखिएकाले राष्ट्रपतिले खारेज गरेको जिकिर समेत गरे। दर्शकवृन्द नमस्कार। दुईजना पाइलट सवार बोइङ 737 कार्गो विमान इन्जिनमा समस्या उत्पन्न भएपछि अमेरिकाको हवाईस्थित समुद्री तट नजिकै झरेको छ। उक्त विमान होनोलुलुबाट माउई टापुतर्फ गइरहेको थियो, तर डानियल के इनोल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही बेरमै पानीमा खसेको थियो। तटरक्षक सुरक्षा फौजले स्थानीय समयअनुसार शुक्रबार बिहानै दुवै पाइलटलाई उद्धार गरेका थिए। रोयटर्स समाचार संस्थाले जनाए अनुसार एकजना पाइलट जहाजको पुच्छर समातेर पानीमा तैरिएका थिए। यातायात मन्त्रालयका अधिकारीहरूलाई उद्धृत गर्दै हवाई न्युज नाउले ती पाइलटलाई क्विन्स मेडिकल सेन्टरमा पुर्याएर सघन उपचार कक्षमा राखिएको जनाएको छ। टाउकोमा गम्भीर चोट लागेका अर्का पाइलटलाई डुङ्गामा राखेर समुद्र बाहिर निकालिएको बताइएको छ। एनबीसीले प्रसारण गरेको दृश्यमा ती पाइलटमध्ये एक ठानिएका व्यक्तिलाई व्हीलचेयरमा राखेर लगिँदै थियो। उनी होसमा रहेको जस्तो देखिन्थ्यो। ती पाइलटले आफूहरूलाई समस्या रहेको पनि बताएका थिए। ती पाइलटले आफूहरू समस्यामा परेको थाहा पाएका थिए। अनलाइनमा राखिएको भोइस रेकर्डिङमा एक पाइलटले एयर ट्राफिक कन्ट्रोललाई भनेको सुनिन्छ, नम्बर 1 इन्जिन बिग्रेको छ, अर्को इन्जिन पनि खराब हुन गइरहेको छ, यो असाध्यै तातेको छ। अमेरिकी मिडियाले बोइङको विज्ञप्ति छाप्दै कम्पनी अधिकारीहरूको सम्पर्कमा रहेको र अवस्थालाई नजिकबाट हेरिरहेको पनि भनेका छन्। The federal aviation administration र नेसनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डले उक्त घटनाको अनुसन्धान गर्ने भएको छ। एएएफले भनेको छ, पाइलटहरूले इन्जिनमा समस्या आएको रिपोर्ट गरेका थिए र होनोलुलु फर्किने प्रयत्न गरिरहेका बेला उनीहरूले जहाजलाई पानीमा खसाल्न बाध्य भए। उडानहरूको जानकारी दिने वेबसाइट फ्लाइट रेडार 24ले ट्विट गर्दै उक्त जहाज ट्रान्स एयर कम्पनीका लागि सन् 2014देखि उडानमा रहेको 737-200 कार्गो विमानका रूपमा काम गर्दै आएको थियो। ट्रान्स एयर फ्लाइट 810 काहुलुतर्फ होनोलुलुबाट उडेको केही बेरमै पानीमा खस्न पुगेको फ्लाइट राडारले देखाएको छ। ट्रान्स एयर सन् 1982देखि व्यवसाय गर्दै आएको र त्यो हवाईको ठूलो कार्गो व्यवसायी मध्ये एक भएको बताइएको छ। उक्त कम्पनीसँग 5वटा बोइङ 737 रहेको जानकारी वेबसाइटमा राखिएको छ। होनोलुलुमा खसेको विमान 737 म्याक्स होइन। बोइङ 737 म्याक्स मोडलका विमान सन् 2018मा र सन् 2019मा दुर्घटनाग्रस्त भएपछि अधिकारीहरूले उडानमा अस्थायी रोक लगाएका थिए। सन् 2020मा अमेरिकी नियामक अधिकारीले पुनः उडान अनुमति दिए पनि त्यसलाई पुनः निगरानीमा राखिएको छ। यसअघि अमेरिकी विमान निर्माता कम्पनी बोइङले आफ्ना 737 म्याक्स मोडलका सम्पूर्ण विमानहरूमा उडान रोक लगाएको थियो। यससँगै उसले निर्माण गरेका 371वटा त्यस्ता विमानहरूले अर्को निर्णय नभएसम्म उडान गर्ने छैनन् भनिएको थियो। अमेरिकी उड्डयन नियामक निकायले केही वर्षअघि उक्त मोडेलको एउटा विमान दुर्घटना भएको इथोपियाबाट नयाँ प्रमाण भेटिएपछि त्यस्तो निर्णय दिएको बताएको छ। भेटिएको नयाँ प्रमाण र भू उपग्रहबाट सङ्कलित पछिल्ला केही विवरण पश्चात यस्तो निर्णय लिएको अधिकारीहरूले बताएका छन्।
यसअघि अमेरिकी सङ्घीय उड्डयन प्रशासनले उडानहरू रोक्ने आधार नभेटिएको बताएको थियो। दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष तथा केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच शुक्रबार भेट्ने सहमति भएको छ।